मेरो क्लिनिकमा सबैभन्दा धेरै घाँटी सम्बन्धी समस्या लिएर आउने भनेको घाँटीमा गाँठो वा केही अड्किएको महसुस हुनु हो। यसले बिरामीको जीवनको गुणस्तरलाई असर गर्ने गरेको हुन सक्छ, जसले गर्दा उनीहरू धेरै विचलित पनि हुन सक्छन्। घाँटीमा केही अड्किएको महसुस हुनु भनेको प्राय गरेर सामान्य समस्या हुने गरे पनि क्यान्सरकै सुरुवाती अवस्था पनि हुन सक्छ। त्यसो भए के हामीले चिन्ता गर्नुपर्छ, चिन्तित नै हुनुपर्छ भन्ने त होइन, तर निश्चित रूपमा सतर्क र सचेत पनि हुनुपर्छ। हो, के कारणले घाँटीमा केही अड्किएको जस्तो हुन्छ भन्ने विषयवस्तुमा रहेर आज यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस च्यानलमा आएर पनि अझै पनि सब्सक्राइब गर्न भएको छैन भने यस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्न होला। अनि यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। घाँटीमा केही अड्किएको जस्तो महसुस हुने प्रमुख 5 कारणहरू के के हुन् त? पहिलो रहेको छ रिफ्लेक्स विकार, दोस्रो घाँटी वा नाकको एलर्जी, तेस्रो लामो समयसम्म नाकको समस्या वा राइनाइटिस अथवा पिनास, अर्को भनेको ग्लोबस अथवा अर्को भनेको घाँटीको क्यान्सर। पहिलो रिफ्लक्स डिसअर्डर, यसमा सामान्यतया छाती पोल्नु, छातीमा अप्ठ्यारो, पेट भरिएको वा घाँटीमा केही अड्किएको महसुस हुने गर्दछ। यस्तो भएमा हामीले के सावधानी अपनाउनु पर्छ त? यस्तो भएमा अथवा रिफ्लक्स रोग के कारणले गर्दा भएको हो भन्ने विषयमा धेरै निर्भर गर्दछ। त्यसैले यस्तो समस्या भएका व्यक्तिले विशेषज्ञको वा स्वास्थ्यकर्मीको राय लिन नै उचित हुन्छ। अर्को रहेको छ घाँटी वा नाकको एलर्जी। केही खानेकुराहरू, वातावरणीय तत्त्वहरू जस्तै धुलो, परागकण, घरको ढुसी, केही औषधिहरू आदिले घाँटी वा नाकको एलर्जी हुन सक्छ, जुन घाँटीमा बाहिरी वस्तुको प्रवेशका कारण सनसनीको रूपमा देखा पर्न सक्छ। यसले गर्दा व्यक्तिलाई घाँटीमा खसखस भइरहन्छ र सफा गरिरहनु पर्ने मन लाग्छ। यस्तो भएमा हामीले के सावधान गर्न सकिन्छ त? सबैभन्दा पहिला त एलर्जीको कारण पहिचान गर्नुपर्छ। के कारणले गर्दाखेरि मलाई यस्तो एलर्जी भयो त, के कारणले गर्दाखेरि घाँटी वा नाकको एलर्जी भयो भनेर हामीले त्यसको पहिचान गर्नुपर्छ र यदि यो लामो र समस्याग्रस्त छ भने स्वास्थ्यकर्मी वा विशेषज्ञको राय लिनु पर्दछ। लामो समयसम्म नाक समस्या वा राइनाइटिस हामी मध्ये धेरै कमले सोचेका छौँ कि नाकको समस्याले घाँटीमा बेग्लै प्रकारको केही टाँसिएर जस्तो महसुस हुन सक्छ। डिभिएटेड नासक सिस्टम नाकलाई दुईवटा प्वालमा विभाजन गर्ने भाग, बारम्बार हुने नाकको एलर्जी वा लामो समयसम्म बस्ने राइनाइटिस विनाश यसको मूल कारण हुन सक्छ। यसको समाधान चाहिँ के हुन्छ त? यस प्रकारको समस्या छ भने दुग्धजन्य उत्पादनहरू नखानु उचित हुन्छ। साथै धुलो र चिसोबाट जोगिनु पर्छ। लामो समयदेखि यस प्रकारको समस्या रहेमा भने स्वास्थ्यकर्मी तथा विशेषज्ञसँग राय लिनु पर्दछ। अर्को रहेको छ ग्लोबस। यसलाई ग्लोबस फेरेन्जियल वा ग्लोबस टेरिकम पनि भनिन्छ। यो एक प्रकारको सनसनी हो जहाँ व्यक्तिलाई घाँटीमा गाँठो भएको महसुस हुन्छ, तर जाँच गर्दा त्यहाँ केही पनि हुँदैन। यसको ठोस कारण निक्योल गर्न गाह्रो छ। कोही कोहीलाई यो खाना निल्न सहयोग गर्ने मांसपेशीहरूको असङ्गतिको कारणले हुन सक्छ भन्ने विश्वास राख्छन्। यो रिफ्लक्स रोगको कारणले हुन सक्छ। धेरै मानिसहरूमा भने तनावले पनि यस प्रकारको सनसनी उत्पन्न गराउँछ र झनै खराब बनाउँछ। यसले सामान्यतया निल्ने प्रक्रियामा कुनै परिवर्तन वा हस्तक्षेप गर्दैन। सामान्यतया यो गम्भीर नभए पनि यसले क्यान्सरको डर भएका मानिसहरूमा मानसिक आतङ्क भने ल्याउन सक्छ। त्यसैले गम्भीर समस्याहरू समाधान गर्न चिकित्सक वा स्वास्थ्यकर्मी नै भेटेर सल्लाह लिनु उचित हुन्छ। अर्को रहेको छ घाँटीको क्यान्सर। यो सामान्यतया घाँटीमा गाँठोको अनुभूति साथ प्रस्तुत हुन्छ। यो निल्न कठिनाई वा निल्न दुखाइ, आवाजमा परिवर्तन, दुखाइ, घाँटीको दुखाइ र घाँटीको मांसपेशीसँग सम्बन्धित हुन सक्छ। क्यान्सर रोकथामबारे सचेतना, प्रारम्भिक पहिचान र प्रभावकारी उपचार नै यस प्रकारको समस्या समाधानको पहिलो लक्ष्य हो।
त्यसैले सचेत बनौँ र शङ्काको अवस्थामा सकेसम्म चाँडो एक विशेषज्ञलाई देखाउँ र कुनै पनि शङ्का छ भने त्यसलाई हटाएर स्वस्थ र खुसी जीवन बिताउँ। यस्तै यस्तै प्रकारका सन्देशमूलक, ज्ञानमूलक र स्वास्थ्यवर्धक भिडियोहरू हेरी जानकारी प्राप्त गर्नको लागि एस हेल्थ टिप्स जिडी च्यानल हेर्दै गर्नुहोला। आफू पनि बाँचौँ, अरूलाई पनि बाँच्न प्रेरित गरौँ। हवस् त, धन्यवाद।